नमस्कार, म शिखर गजरकोटे। शिखर भेटमा हार्दिक स्वागत छ। हिमालय एफएम 90.2 मेगाहर्जको प्रस्तुति हो शिखर भेट। शिखर भेटमा हामी लोक क्षेत्रसँग जोडिएका लोक कलाकार सर्जकसँग कुराकानी गर्दै आइरहेका छौँ। उहाँहरूद्वारा सृजित दोहोरी गीतहरू, लोक तथा दोहोरी गीतहरू सुनाउँदैछौँ र उहाँलाई तपाईँमा जोड्ने कोसिस हामीले गरिरहेका छौँ। आज पनि शिखर भेटमा एकजना पूर्वेली सर्जक तथा गायक हामीसँग हुनुहुन्छ, प्रियजन राई। अझ उहाँलाई पानी मिठो यारी खोलाको, ए माया सरर, यी दुईटा गीतको नाम लिने बित्तिकै प्रियजन राई जोडिएर आउने नाम हो र पूर्वी भेगमा यी दुवै गीत चर्चित छन् र त्यस्ता थुप्रै गीतहरू उहाँले गाउनुभएको छ, तयार पार्नु भएको छ र पछिल्लो समय चाहिँ निर्देशनमा पनि अगाडि बढिरहनु भएको छ। खास गरी उहाँको सङ्घर्ष, उहाँको गीत सङ्गीतको यात्रा आजको शिखर भेटमा हामी प्रस्तुत गर्नेछौँ। स्वागत छ प्रियजन सर यहाँलाई।
धन्यवाद शिखर सर अनि हिमालय एफएम सुनेर बस्नुहुने तमाम आदरणीय श्रोताहरू, त्यसै गरी यो शिखर भेट युट्युब मार्फत धेरै साथीहरूले हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णप्रति प्रियजन राईको नमन अनि अपार माया सम्झना।
अब नेपाली गीत सङ्गीतको अवस्था त नाजुक छ, गीत सङ्गीतमा लाग्नेहरूको अवस्था कस्तो छ?
एकदमै। अब पछिल्लो समय अब यो कोभिड-19 को कारणले गर्दाखेरि अब धेरै हामी मात्रै होइन, गीत सङ्गीतको स्रष्टा सर्जक मात्रै नभएर धेरै व्यापार बिजनेस गर्ने भनौँ न व्यावसायिक कर्मीदेखि लिएर सङ्गीतकर्मीहरू सबै, त्यसमा कोही पनि अछुत त छैनौँ हामी। तर पनि अब सोचेको भन्दा त धेरै नै असर परिरहेको अवस्था छ अहिले
यो कोभिडले अझै असर पार्यो।
एकदमै। किनभने त्यो कोभिड हुन्थेन भने धेरै स्रष्टा सर्जकहरूले स्टेज पर्फर्महरू गरेर आफूलाई जीविकोपार्जनको लागि सजिलो सहज हुन्थ्यो। देश विदेशमा जाने प्रोग्रामहरू कटौती भयो। अनि फेरि अहिले पछिल्लो समयमा अब यो गीत सङ्गीतमा रमाउने मान्छेहरू पनि एकदमै कम भए के कोभिडको कारणले गर्दाखेरि। अलिकता अहिले नै बजारमा भनौँ गाउँमा जताततै मान्छेहरू हेर्दाखेरि अलिकति झट्ट रिसाउने पाराको जस्तो होइन, हामी नि पुङ्ग जस्तो रस पिनको फुल जस्तो हामी भएर बसिरहेछौँ। किन भन्दाखेरि त्यो असहज परिस्थिति सामना गर्नु परेपछि चाहिँ त्यो मानसिक अलिकता त्यो मानसिकता पनि मान्छेको त्यो बन्दो रहेछ सायद। धेरै कुराहरू त्यो अभावसँग लड्दै गर्दाको पेरिफेरीमा चाहिँ अनि मान्छेहरू चाहिँ अलिकता सेन्टिमेन्टल भइदिने, त्यो कारणले पनि अब अलिकता प्रभाव परिरहेको अवस्था छ। र पछिल्लो समयमा केही सुधारहरू पनि हुँदै क्रम त जारी छ। गीत सङ्गीतमा अब लाग्ने अस्थिहरू त लागि नै रहेका हुन्छन्, तर श्रोता दर्शकहरू कति पाउने भन्ने कुरा मात्रै हो होइन। तर सिर्जना गर्ने मान्छे त सायद त्यो काम बिना त्यो कामै नगरिकन बस्न सक्दैन। तर जे होस् इन्कमको स्रोत जति हुनुपर्थ्यो त्यो नहुँदाखेरि चाहिँ अलिकता असहज अवस्था छ भन्नुपर्छ।
हजुर, तपाईँ उदयपुरको ताप्लीमा जन्मनुभयो।
उदयपुरको ताप्ली गाउँपालिका साबिकको 8 नम्बर वडा थियो, अहिले चाहिँ 2 नम्बर वडा बाछाङ म जन्मेको ठाउँ। पढाइ लेखाइ चाहिँ म लेगाउँ प्राविमा लगभग 5 क्लाससम्म त्यहाँ पढेँ। त्यसपछि चाहिँ म फेरि त्यहाँ म 5 क्लासमा फेल भएँ कि पास गर्न सकिनँ। त्यो भएर चाहिँ मलाई बुवाले, मेरो बाबाले रिस्कुमा जनप्रेमी मावि, अहिले उच्च मावि भइसकेको छ त्यहाँ झरेर चाहिँ मैले त्यहाँ पनि पढेँ। अनि त्यसपछि म खोटाङको दुर्छिम मावि छाप डाँडाबाट चाहिँ मैले एसएलसी त्यहाँबाट सकाएर।
किन खोटाङ पुग्नुभयो त्यहाँ?
अब त्यस्तै त्यस्तै अब त्यो साथीभाइ सर्कल त्यो बेला होइन, अलिकति सायद पढाइमा कमजोरी पनि थिएँ होला त्यो बेला। अनि त्यो भएर फेरि अब बाबाको रिलेसन साथीहरू कहाँ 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 भएको, अनि त्यो कारणले पनि म त्यहाँ पुगेर एसएलसी त्यहाँ सकाएर अनि फेरि कटारीमै आएर पढ्दै थिएँ
+2।
+2 उदयश्री कटारीमा। अनि त्यहाँ पनि +2 सकाएपछि म काठमाडौँ आएँ।
कति सालमा काठमाडौँ?
लगभग म त 59-60तिर नै आइसकेको काठमाडौँ।
काठमाडौँ आउने बित्तिकै गीत सङ्गीतको यात्रा रोज्नुभयो अथवा बिचमा केही गर्नुभयो?
होइन, सुरुमा त अब मेरो ठाउँबाट यो सहर आउने मान्छेहरू एकदमै कम थियो। मेरो गाउँबाट पनि के आउने दाईहरूको चाहिँ आफ्नै व्यवसाय भन्दा पनि अब उनीहरू आफ्नो काम।
त्यो बेला निकै दुर्गम गाउँ पनि हो नि, अहिले त बल्ल सडक पुग्यो होइन, गाडी चल्छ।
एकदम दुर्गम दुर्गम पहाड त अब एकदमै माथि त ताप्ली त अब अहिले त राम्रो भयो, तर त्यो बेला चाहिँ एकदमै दुर्गम थियो। तर म चाहिँ अब सानैदेखि अब त्यो सहरकै पेरिफेरी भनौँ न, कटारी रिस्कु भन्ने ठाउँ त अब सजिलो ठाउँ हो होइन, हिँड्नलाई पनि एकदम सम्म परेको ठाउँ।
सहज वातावरण, अनि त्यो कारणले गर्दाखेरि खासै मैले त्यस्तो जिन्दगीको दुःखद क्षणहरू चाहिँ मैले गाउँमा त्यसरी बिताउनु परेन। मैले चाहिँ गाउँघरमा चाहिँ अब त्यो हुन्छ नि गोरु जोत्ने, अब त्यो के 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 कामहरू गर्नुपर्ने, त्यति धेरै चाहिँ मैले गर्नु परेन। सायद म भाग्यमानी पनि थिएँ होला, मेरो बाबाले जति दुःख गर्नुभयो मैले त्यति चाहिँ गर्नु परेन।
काठमाडौँ आएपछि के गर्नुभयो?
काठमाडौँमा सबभन्दा सुरुमा आइसकेपछि चाहिँ अब पढाइ सँगसँगै होइन, अब पढाइलाई पनि अगाडि बढाउनु थियो, अनि गीत सङ्गीतको पाटो त आफ्नो ठाउँमा थिँदै नै थियो, रहर अनि गिन्ती थियो, सपनाहरू पुरा गर्ने एउटा ठाउँ खोजिरहेको अवस्थामा चाहिँ धेरै साथीहरूसँग जमघट हुने, अहिलेको जस्तो सहज त्यतिखेर नेट इन्टरनेटको जमाना पनि थिएन, सायद नर्मल्ली हामीसँग यस्तो मोबाइल पनि थिएन त्यो बेलामा। अनि अब नाम चलेको स्टुडियोतिर कहिलेकाहीँ जाने, देखभेट गर्ने। अनि त्यसपछि चाहिँ मैले एउटा मार्केटिङ कम्पनी युनिक इन्टरनेसनल भन्ने एउटा marketing door to door service, घर घरमा सामान बेच्ने त्यो कम्पनी थियो बोकेर।
ए झोलामा सामान बोकेर हिँड्नु पर्थ्यो।
अनि सायद अहिले यो ठाउँमा पुग्नको लागि युनिक इन्टरनेसनलको पनि ठुलो भूमिका रहेको छ। सायद म त्यहाँ मैले एक वर्ष जति नै गरेँ, म टुर म्यानेजर।
त्यो कति कति महिना गर्नुभयो, कति वर्ष गर्नुभयो? त्यसले चाहिँ काठमाडौँमा त्यो कामले खर्च धान्थ्यो?
खर्च त अब त्यहाँ हामीलाई होस्टलमै राखिदिनुहुन्थ्यो, अनि होस्टलबाट चाहिँ हामी अब त्यो टुर म्यानेजर म भइसकेपछि चाहिँ बाहिर बाहिर सामानहरू लिएर चाहिँ मैले 10 जना 15 जना 20 जना मान्छेलाई चाहिँ लिएर लिडरसिप गरेर सामान बेच्नको लागि लमजुङ, बुटवल होइन, धरान यस्तो सहरहरूमा हामी जान्थ्यौँ।
पुग्नुभयो झोलामा सामान बोकेर।
झोलामा त्यो गाडीमा त एक गाडी नै लिएर गएको हुन्थ्यो। अनि त्यो एउटा कुनै पनि होटलमा एउटा त्यहाँ बसिसकेपछि सामानहरू सबै त्यहाँ हुन्थ्यो। अनि सबै कसले कति सेलिङ गर्ने, कसले कहाँ पुर्यायो भन्ने चिजहरू चाहिँ त्यो सबै बनाएर पठाउने। अनि दिनभरिको सेलिङको हिसाब किताब सबै आफूले राख्नु पर्थ्यो, अनि पछि ल्याएर अफिसमा बुझाउनु पर्थ्यो। त्यसरी चाहिँ मैले धेरै कामहरू, सायद मैले काठमाडौँमा त्यो घर छैन होला त्यो घरको गेटको बेल नबजाएको, तर अहिले त धेरै धेरै त्यो अहिले त त्योभन्दा धेरै घरहरू बनिसके होइन।
ए घरमा जाने? हो हो
तर म पहिला सुरुमा अब गाउँबाट भर्खर आएको, अलिक अब चुलबुले चञ्चले पारा त सानैदेखिको बानी हो मेरो, तर मान्छेसँग फ्याक्ट बोल्न चाहिँ नसक्ने अवस्था थियो कि त्यो बेलामा, अलिकति अड लाग्ने। अनि त्यहाँ अब काम गर्न थालिसकेपछि अब मैले त्यो पहिला त्यो बेलामा सानो त्यो एउटा शुक्रबार साप्ताहिकमा चाहिँ कर्मचारी चाहियो आवश्यकता, SLC pass +2 pass भनेको त्यो एड हेरेर गएको थिएँ। एउटा दाइले लानुभएको थियो, मेरो दाइ सुनिल राई भन्ने आदरणीय दाइ हुनुहुन्छ। त्यतिखेर मैले 500 हो कि कति त्यस्तै 350 कति फर्मको चार्ज शुल्क तिरेर अनि त्यो एउटा इन्टरभ्यू थियो, त्यो सेलेक्ट भइसकेपछि मैले चाहिँ अब सोचेको थिएँ एकदमै अफिसमा बसेर काम गर्ने होला होइन, अनि तर त्यो सोचे जस्तो होइन रहेछ, त्यो बाहिर काम गर्नु जानुपर्ने।
शुल्क।
अनि म त कति दिन बोल्नै नसकेर पनि अब त्यो सामानहरू सोल आउट गर्न सक्थिनँ नि त। तर पछि बाध्यता पनि त्यस्तो बन्यो र पछि सहज पनि भयो। कोही मान्छेसँग त्यो बोल्न कुरा गर्न चाहिँ त्यो केही अडै फिल नहुने र ठ्याक्कै थाहा हुन्थ्यो त्यो मान्छेको फेस हेरेँ। म लगभग एक वर्ष काम गर्दा चाहिँ यो मान्छेलाई चाहिँ म यो सामान यो गुड्स चाहिँ दिन सक्छु, उहाँले लिनुहुन्छ भन्ने चाहिँ पहिल्यै थाहा हुन्थ्यो कि हेर्दै।
ए त्यतिसम्म भइसक्नु भएको थियो।
त्यति चाहिँ।
त्यसपछि त्यहाँबाट कसरी फड्को मार्नुभयो, गीत सङ्गीतमा कि अथवा अरू अरू काम?
त्यसपछि सानो अब व्यावसायिक अब दाजुभाइ मिलेर काठमाडौँमा एउटा सानो व्यवसाय गरेर एउटा होटल पनि खोल्यौँ हामीले स्वयम्भूको ठुलो भर्याङमा। अनि त्यसपछि म चाहिँ अलिअलि गीतहरू गाउने, त्यतिखेर एचबिसी एफएम थियो यहाँ तिनचुलीमा। अनि त्यहाँ चाहिँ मैले गीत गाएर चाहिँ मैले एउटा गिफ्ट ट्याम्पर पाएँ। स्टार कल्चर पाली बागबजारमा चाहिँ एउटा उद्घोषण ट्रेनिङको कोर्स कम्प्लिटली भनेर चाहिँ एउटा मैले पनि पाएँ। अनि त्यहाँ मैले उद्घोषणको ट्रेनिङ पनि लिएँ त्यहाँ। त्यसपछि भक्तपुर एफएम भर्खर खुलेको थियो, रवि हाडा दाईहरू सम्झिरहेको छु मैले पनि। अनि उहाँहरूले पनि त्यो खोजिरहनु भएको छ त्यो आरजे चाहियो भनेर। अनि त्यहाँ गएर मैले त्यहाँ 6 महिना जति त्यहाँ काम गरेँ। त्यसपछि म रेडियो सिटी हुँदै म फेरि पर्यावरण चक्र रेडियो ECR एफएममा पनि गएर प्रोग्राम चलाएँ। अनि पछिल्लो समयमा चाहिँ अब इन्कमको स्रोतहरू त्यहाँ त्यति नहुने, बरु बाहिर कसैको गएर एउटा स्टेज सोहरू गर्दाखेरि अलिक बढी पैसा आउने, रेडियो पनि एफएमहरू पनि धेरै खुलिसकेपछि चाहिँ त्यो मैले छोडेँ, चटक्कै नै छोडेँ त्यो चाहिँ। त्यसपछि गीत सङ्गीततिर पनि आफ्नो रहर थियो। अनि त्यसपछि चाहिँ अब एमआइएस सररबाट साङ्गीतिक यात्रा, त्यो समला राई गायिका समला राईको एल्बम हो, तर मैले पनि गाउनमा साथ दिएको छु। अनि त्यो राम्रो बनाउने कोसिस भयो त्यो बेलामा, अब धेरैले मन पराइदिनु भयो पछिल्लो समयमा पनि, अहिले पनि मन पराउनु भएको छ। त्यो हाम्रो पेरिफेरीको गीत सायद स्थानीय ठाउँको भएर पनि होला। अनि त्यसपछि मैले धेरै गीतहरू, मैले रूपाटार सफारी भन्ने मेरो ठाउँको गीत, रिस्कु सोमबारे, अनि रुमाल खस्यो भने कटारीको बजारैमा माया बस्यो भने आफ्नो ठाउँलाई चाहिँ अलिकति चिनाउन, अब पैसा भन्ने त आफ्नो अब कसले पनि कमाउन सक्छ र, तर आफूले गरेको चिज चाहिँ आफू जन्मेको ठाउँ र आफ्नो माटोप्रति चाहिँ समर्पित होस् भन्ने लागेर आफ्नै ठाउँ गाउँलाई चाहिँ अलिकति समेटेर मैले गीतहरू धेरै बनाएँ र दर्शकहरूले श्रोताहरूले पनि मन पराउन थालिदिनु भयो, अलिअलि माया गरिरहनु भएको छ। अहिले पनि त्यो माया त छुटाउनु भएको छैन, तर नयाँ नयाँ सिर्जनाहरू दिने क्रम चाहिँ अलिकता यही कोभिडले पनि भनौँ न होइन असर पारेर पनि अब दिन सकेका छौँ, तयारीमा छौँ। सायद नयाँ वर्ष सँगसँगै अब दुई तिनवटा सिर्जनाहरू प्रियजन राईको आउने तयारी छ। धेरैजना साथीहरूसँग सहकार्य गरेर काम गर्ने कोसिस गरिरहेछौँ।
ओके, यति बेला ए माया सरर एक टुक्का सुनाउन हाम्रा दर्शक श्रोतालाई सुनाइदिउँ।
त्यो एकदमै मेरो अब यो खोटाङ, ओखलढुङ्गा, उदयपुर लगायत धेरै ठाउँबाट दर्शकहरूले रेडियो मार्फत सुनिरहनु भएको छ भने देश विदेशबाट धेरै साथीहरूले पनि हेरिरहनु भएको छ प्रत्यक्ष मलाई। यो तपाईँहरूले अत्यन्तै माया गरिदिनु भएको गीत हो। सायद प्रियजन राईलाई, समला राईलाई र हाम्रो टिमलाई, सिङ्गो टिमलाई एउटा पूर्वेली गीतबाट पनि केही चाहिँ हुन्छ है भन्ने खालको एउटा तपाईँले धेरै अथाह माया गर्नुभएको गीत हो। तपाईँले भनिहाल्नुभयो, हुन त कलाकारहरूको बानी नै भन्छ, तर म अलिकति अस्वस्थ नै छु, स्वरले त त्यति साथ नदेला, तर आफ्नो सिर्जना हो, म एक टुक्का गाउने कोसिस गर्छु। मायालु तिमी टाढा छौ मन बुझाउ कसरी, मायालु तिमी टाढा छौ मन बुझाउ कसरी, सम्झना मात्रै आइरहन्छ किन हो यसरी, सम्झना मात्रै आइरहन्छ किन हो यसरी, ए माया सरर, ए माया सरर, कटारी हुँदै आउनु है काठमाडौँ सहर, कटारी हुँदै आउनु है काठमाडौँ सहर।
हजुर, यो गीत नै पहिलो गीत थियो तपाईँको रेकर्ड गीत?
रेकर्ड गीत त्योभन्दा अगाडि पनि मैले एउटा साथीको मार्फतबाट गरेको थिएँ, तर त्यो गीत मैले अब त्यतिखेर गाउन पनि पाइनँ, लगानी चाहिँ मैले गरेको थिएँ त्यो बेला। तर पहिलो रेकर्डेड गीत चाहिँ योभन्दा पहिला अरूसँग गरेको कृष्ण भक्त दाईको एउटा सङ्गीतको एउटा आधुनिक टाइपको गीत पनि गाएको थिएँ। तर फर्स्ट बजारमा आएको मैले मेहनत गरेको गीत चाहिँ ए माया सरै हो।
त्यसपछि सङ्गीत यात्रा कति सहज भयो यहाँसम्म आउँदा? अहिले त निर्देशनमा पनि हात हाल्नु भएको छ होइन?
त्यो निर्देशनमा चाहिँ रहर भन्दा पनि बाध्यता हो। अब आफूले सबै कुराहरू काम गर्दै गएपछि अब पूर्वेली जुनतारा भन्ने कम्पनी एउटा हाम्रो ग्रुप छ, हामी एउटा टिमसँग धेरै रिलेसनसिप राखेर हामी काम गर्ने मान्छे पऱ्यौँ पछि। अनि त्यसमा चाहिँ अब अरू डाइरेक्सनहरूलाई चाहिँ चलाउँदाखेरि, डाइरेक्टरहरूलाई चलाउँदाखेरि अलिक त महँगो कस्ट लाग्ने होइन, अब आखिर आउने चिज त त्यही नै हुन्छ। सिर्जना आफ्नो कन्सेप्टमा बन्ने चिज हो। अब तपाईँले बनाउनु भएको चिज, मैले बनाएको चिज त्यो दर्शकहरूले अलिक फरक तरिकाले हेरेको हुन्छ, किनभने हाम्रो हेर्ने नजर पनि अलिकति फरक नै हुन्छ। त्यो कारणले गर्दा चाहिँ पछि समय अब आफूले बनाएको गीत किन अरूलाई गर्ने भन्दा भन्दै भन्दा भन्दै आफै गरौँ आफै गरौँ भन्दा भन्दै पनि अहिले त लगभग 450-500 जति नै पुगिसकेको छ डाइरेक्सन गरेको। तर कतिले अहिले पनि भन्नुहुन्छ प्रियजनले धेरैवटा म्युजिक भिडियो डाइरेक्सन गर्यो तर राम्रो किन गर्न सकेन भनेर कतिले भन्नुहुन्छ दर्शकहरूले, श्रोताहरूले र आफन्त शुभचिन्तकहरूले पनि। तर त्यो भिडियो चाहिँ कति बजेटमा बनाउनु भयो भनेर चाहिँ कसैले पनि सोध्नुहुन्न फेरि, होइन। यहाँ त बजेटको कुरा हुन्छ, जति राम्रो बजेट लगानी गर्न सक्यो त्यति राम्रो चिज हुने हो, होइन। अब राम्रो सामानको लागि त राम्रै चिज त खर्च हुने त हो नि। अब हामी चाहिँ लगभग कम बजेटको कामहरू बढी गर्नु परेको कारणले गर्दाखेरि पनि अब त्यो क्वालिटीमा अलिकता केही लेस हुन लस भएर आएको हुनसक्छ, तर पनि प्रयास चाहिँ जारी नै छ।
अब गाउँघरको बढी गीतहरू गाउनुहुन्छ नि तपाईँले होइन? पूर्वेली गीत भन्ने बित्तिकै गाउँघरसँग जोडिएको बजार हाट होइन, सोमबारे शुक्रबारे हाट बजारहरू त्योसँग जोडिएरै बढी गीतहरू आउँछन् नि होइन?
एकदमै आउँछन्,
अथवा पूर्व भेगमा बस्ने जात जातिको वेशभूषासँग बाजागाजासँग जोडिएर गीतहरू आउँछन्।
एकदमै।
त्यस कारणले पूर्वेली गीतहरू पछि परे कि भन्ने लाग्दैन? किनकि पश्चिमी गीतको दबदबा जुन छ नि, दबाइरहन्छ नि पूर्वेली गीतलाई, भलै कुनै कुनै गीतले विद्रोह गरेको छ होइन, होइन, त्यसलाई फेरि मान्नै पर्छ, तर पूर्वेली गीत अलिक कमजोर भए जस्तो देखिन्छ नि।
हो हो हो। होइन, यस्तो अब खर्चको हिसाबले पनि हाम्रो पूर्वेली गीतमा एकदमै कम लगानी गर्छौँ हामी एक त होइन। अब त्यहाँ चाहिने जति पनि अब एउटा कम्पोजिसन पार्टदेखि रेकर्डिङ स्टुडियोदेखि लिएर हरेक चिजहरूमा एक त हामी कम्प्रोमाइज नै गरेर काम गर्नुपर्ने बाध्यता छ हाम्रो। ब्याक टु रिटर्न नहुँदाखेरि अब त्यो सबै म जस्तै स्रष्टा सर्जकहरूले त्यो गर्नुपर्ने बाध्यता पनि छ। र अहिले अब पछिल्लो समयमा पश्चिमेली गीतहरूले किन बढी फड्को मारिरह्यो भन्दाखेरि अब लगभग काठमाडौँमा 200-250 भन्दा बढी रेकर्डिङ स्टुडियोहरू छ रेडियो नेपाल बाहेक। त्यसमा अधिकांश ठाउँहरूमा रेकर्ड हुने भनेको पश्चिमेली गीत नै हुन् धेरै जस्तो। र पूर्वेली गीत भनेको चाहिँ अब फाटफुट्ट एका दुई, त्यही पनि पछि हाम्रो प्रयास सँगसँगै अब धेरै साथीहरू स्रष्टा सर्जकहरू लागिरहनु भएको छ। पूर्वेली गीतले पनि केही फड्को मारिरहेको मैले त्यो भान आभास गरेको छु। अब तपाईँ आफै मिडियाकर्मी हुनुहुन्छ, पूर्वेली गीत सङ्गीतमा कलम चलाउने एउटा राम्रो स्रष्टा सर्जक तपाईँ आफै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब पछिल्लो समयमा चाहिँ अलिकता राम्रो नै बनाउनुपर्छ भन्ने तरिकाले पनि लागिरहेछौँ। र अरू पश्चिमेली गीतहरूको तुलनामा किन भनेदेखि अब त्यो 250 स्टुडियोमा अब 250वटा गीत एक दिनमा रेकर्ड हुन्छ, तयार हुन्छ। त्यो मध्येमा एउटा दुईवटा पूर्वेली पनि पर्दैन। झुक्केर कुनै ठाउँमा एउटा पूर्वेली पऱ्यो भने पनि अब त्यो 250वटा गीत बजारमा जाँदाखेरि 250वटा गीत सँगसँगै हाम्रो एउटा गीत पूर्वेलीले के गर्छ र त्यहाँ? फेरि यसको अर्थ केही छैन कि यो छैन कि फेरि पूर्वेली गीतहरूको श्रोता दर्शक भनेको फेरि छुट्टै छन् होइन। त्यो चाहे अब त्यो गाउँमा बस्ने होस्, चाहे सहरमा सहरमुखी भएर बस्ने होस्, चाहे विदेशमा बस्नेहरू, त्यो आफ्नो माटो अनि ठाउँ सुगन्धसँग जोडिएको चिजहरूले चाहिँ उहाँलाई एकदम तानेकै हुन्छ कि। अब सबैले म पनि अब त्यो बाहेक अरू गीतहरू पनि गाएको छु होइन, अब त्यो पश्चिमी टाइपको गीतहरू पनि मैले पनि गाएको छु। तर मलाई मजा आउने भनेको चाहिँ पूर्वेली गीतमै हो। किन भन्दाखेरि मलाई त्यो म त्यो म्युजिक पनि अब त्यत्तिकै मनपर्छ मलाई। अब सुन्दाखेरि अब कम्पोज गर्नु पनि मजा आउने त्यो पूर्वेली गीत। अब पश्चिमेली गीतहरू पनि अब करेले पनि गरिरहेको छ कति कुराहरू, र तर मजा चाहिँ आफूलाई चाहिँ आफ्नो सुगन्धसँग जोडिएको चिजसँग चाहिँ आनन्द हुँदो रहेछ।
अब पछिल्लो समय पानी मिठो यारी खोलाको जुन गीत तपाईँले सङ्कलन गर्नुभयो भाका, शब्द लेख्ने अवसर मलाई जुर्यो, त्यो गीतलाई पूर्वमा खुबै मन पराइयो होइन। भले त्यसको अफिसियल भिडियो बन्न सकेका छैन, तर युट्युबमा पनि गीत मात्रै पनि धेरैले सुन्नुभएको छ होइन।
छैन सुन्नुभएको छ।
खास गरी त्यो गीतलाई जोडेर भन्ने हो भने त्यो कस्तो भाका हो?
त्यो एकुरेटमा भन्नुपर्दाखेरि हामी सानो हुँदाखेरि म लगभग त्यतिखेर त्यही 5-7 क्लासमा 8 क्लासतिर पढ्थेँ होला त्यो बेला। अनि हाम्रो त्यही उदयपुरको चाहिँ हाम्रो ताप्ली गाउँपालिकाकै माथि ताप्लिनी भन्ने एउटा पञ्चकन्या पोखरी छ त्यहाँ। अनि त्यो पोखरीमा चाहिँ, पोखरीभन्दा अलिक तल जेठपुर्ने बजार लाग्थ्यो। अनि हामी चाहिँ सानोमा त्यतिखेर चाहिँ अब म चाहिँ कस्तो भन्दाखेरि गाउनुमा भन्दा पनि नाच्नु चाहिँ रमाइलो लाग्थ्यो कि त्यो बेला। अनि साथीहरूसँग हामी बाछाङबाट जानुपर्ने त्यहाँ हिँड्दै धपेनी, अनि त्यसपछि अर्को आरुबोट धपेनी, अनि त्यसपछि उता 2-3वटा गाउँ काटेर धारापानी हुँदै माथि हामी लगभग लगभग त्यो 3 घन्टा लाग्ने बाटो पनि हामी 1 घन्टामा पुग्थ्यौँ। अरूको टेप रेकर्ड बोकेर, टेप रेकर्ड भन्ने चलन थियो नि त त्यो बेलामा, टेपबाट चल्ने भएकोले होला सायद, अहिले त्यो लोप भइसक्यो। अनि त्यस्तो कसैको मागेर अनि ब्याट्री चाहिँ घरमा बाबामम्मीले पैसा दिनु भएन भने चोरेर भए पनि पैसा लिएर गएर ब्याट्री किनेर रातभरि बजारमा नाचेर बिहान मात्रै फर्किने चलन। अनि त्यहाँ धेरै ठाउँको मान्छेहरू आउँथ्यो, जस्तो इनामे, निगालबास होइन, यता मुर्मेतिरदेखि लिएर यता तावासिरीको पनि सबै आधा मान्छेहरू, उता जातेसम्मको मान्छेहरूको त्यहाँ जमघट हुन्थ्यो। त्यहाँ चाहिँ धेरै जस्तो आदिवासी जनजातिकै बढी बाहुल्यता छ त्यो ठाउँमा अहिले पनि। त्यो भएर त्यो ठाउँमा चाहिँ राति एकदमै ठुल्ठुलो मादल बजाएर, जोर मादल भन्ने हुन्थ्यो। अनि ठ्याक्कै पानी मिठो यारी खोलै जस्तो त नहोला, त्यो हामीले अलिकति केही फरक बनायौँ होला पानी मिठो यारी खोला सङ्कलन गरेको चिज हो। तर कहाँ कहाँ त्यो तरिकाको गीतहरू गाएको त्यतिखेर मलाई अनुभव हुन्छ कि। अनि एका साइडमा बसेर अब छोरी चेली आमा दिदी बहिनीहरूको सर्कल, अर्कोतिर चाहिँ अब पुरुषहरूको होइन, दाजुभाइ काका बडाबाबुहरू साइडमा बसेर एकदम पवित्र तरिकाले, अहिलेको जस्तो अब यो भनौँ न अहिले दोहोरी साँझहरूमा जस्तो विकृति तरिकाको होइन, त्यस्तो हुन्थेन। एकदम पर अलग्गै बसेर माइती चेली बसेर त्यो भाकामा चाहिँ अब माइती चेलीको बिलौना बनाएर गाइन्थ्यो कहिले। अब संयोगले भेट भएको छ, अब यसरी अब अर्कोचोटि भेटिन्छ कि भेटिँदैन, अब बाँचेको छौँ र भन्ने तरिकाको कथाहरू त्योभित्र हुन्थ्यो। अनि त्यसलाई मैले पछि ठ्याक्कै अब पछि अब गीत सङ्गीतमा लाग्दै गएपछि मैले ठ्याक्कै त्यो बेलामा थाहा पाएँ। अनि एउटा गाउँमा मेरो मामा हुनुहुन्छ, अनि मामाले पनि अब यस्तो यस्तो त्यो गीत कसरी गाइन्थ्यो मामा पहिला, मैले अलिकति बिर्सेँ भनेर मैले उहाँ सोधेपछि यस्तो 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 तरिकाले गाइन्थ्यो भनेर उहाँले चाहिँ एउटा मलाई ठ्याक्कै भाका चाहिँ भन्नु भएन, तर उहाँ चाहिँ पहिल्यैदेखि बाँसुरी बजाउनुहुन्थ्यो युवराज मामा अनि भाइबहादुर दाई भन्ने हुनुहुन्थ्यो। अनि बाँसुरीमा चाहिँ उहाँले ट्रेनिङ मलाई दिनुभयो, कृष्ण मामा पनि हुनुहुन्थ्यो। अनि त्यो ट्रेनिङमा ठ्याक्कै गरेपछि अनि त्यसैलाई नै अलिकता तलमाथि गरेर अब एकुरेट त अर्ग्यानिक नै त ल्याउन सकिएन। अनि तपाईँलाई मैले त्यो ठ्याक्कै भाका मेरो दिमागमा बनिसकेपछि ल शिखर सर तपाईँले यसको शब्द लेख्नु पऱ्यो भने तपाईँले त्यसमा लेख्नुभएको शब्द यति सम्झिन्छु। धेरै साथीहरूले अब कति राम्रो शब्द पनि भन्नुभएको छ, भाका पनि सायद मिठो नै छ त्यो बेला हामीले बनाएको होइन, त्यो अलिकति अर्ग्यानिक भएर पनि होला, गाउँबाट ल्याएको चिज भएर पनि होला होइन। अनि के अरे तपाईँलाई पनि थाहा छ नि त्यो एउटा शब्द, त्यो जब हिँड्यौँ सँगै गाई चराउन मैले तिमीलाई थालेँ मन पराउन भन्ने होइन, त्यो शब्दहरू कहाँबाट आयो होला भन्ने त्यो मलाई लाग्छ क्या आजभोलि होइन। त्यो हरेक शब्दहरू राम्रो छ, तर केही शब्दहरू चाहिँ त्यो भनौँ न ढुङ्गामा हान्दा जे चिज पनि पछारेपछि मर्छ नि, तर हामीले त्यो ढुङ्गामा पछार्दा पनि आगोमा पोल्दा पनि पानी मुनि खोलामै बगाउँदा पनि नमर्ने चिजहरू छ त्योभित्र। केही चिजहरू खुसी लाग्छ। पानी मिठो यारी खोला, अब पानी मिठो यारी खोला टूलाई पनि फेरि ल्याउने कोसिस गर्नुपर्ने छ, त्यसमा पनि हामी सहकार्य गर्छौँ सायद। शिखर र प्रियजनको त अब धेरै चिजहरू छ, मलाई गर्व पनि लाग्छ यस अर्थमा। तपाईँले अब मैले एउटा मेरो निकटता अब नजिकको साथी पनि तपाईँ हुनुहुन्छ अहिले बेला होइन, अब साथीकै कारणले साथीकै प्रोग्राममा आएर बोलिरहेको कारणले साथी भनेको होइन कि आत्मीयता धेरै साथीहरू दर्शकहरूलाई प्रष्ट थाहा छ। तपाईँले लेखिदिनु भएको गीतहरू अब त्यो धेरै राम्रो राम्रो बनेको छ। बार्ला होइ मायाले होइन, गरेको प्रीत पार्ला होइ मायाले, अति नै मनपर्छ।
बार्ला होइ मायाले, आफैले सुरु गरेको पिर्त पार्ला होइ मायाले।
त्यो फेरि कस्तो लाग्यो भने त्यो तपाईँले टक्क त्यो मलाई त्यतिखेर सोलोमै हुनुहुन्थ्यो तपाईँ, अहिले त काठमाडौँमा यसरी हामी नजिक हुने अवसर जुट्यो होइन, सँगै काम गर्ने मौका। सोलोमै बसेर ल सर भनेर एउटा शब्द तपाईँले मलाई पठाइदिनु भयो मेसेन्जरमा, टक्क यसो हेरेँ होइन, मुसलधारे पानी है पर्यो दुधकोसी सुसायो, मुसलधारे पानी है पर्यो दुधकोसी सुसायो, आँखाको भाका मनैले बुझ्यो पिरती टुसायो, बार्ला होइ मायाले आफैले सुरु गरेको प्रीत पार्ला होइ मायाले।
पार्ला होइ मायाले।
छक्क पऱ्यो। हाम्रो त्यो कोरियोग्राफर गर्ने भाइ संयोगले हाम्रो शक्ति दिपेश एसके भन्छौँ, उहाँ पनि हामीसँगै हुनुहुन्छ, उहाँ क्यामेराभित्र त पछि आउनुहुन्छ, उहाँले नै कोरियोग्राफर गर्नुभएको छ त्यो गीतमा पनि होइन। राजपाल दाई अनि हाम्रो रेणुका बहिनीले गाएको गीत हो।
रेणुका।
यति सुट भयो। राजेश दाईले मलाई त्यो दाइले यो प्रोग्राम कहिले हेर्नुहुन्छ सरी पनि भन्छु, त्यो गीतको ट्र्याक मलाई दुई तिनचोटि धेरै माग्नु पनि भएको त्यो गीतको मैले नि त्यो सिङ्गल ट्र्याक बनाएर दिन सकेको छुइनँ र म दाइलाई अब केही दिनपछि दिन्छु। त्यो गीत दर्शकहरूले अत्याधिक रूपमा मन पराइदिनु भएको र हामीले गरेको काममध्येमा एकदम गर्व पनि लाग्दो रहेछ कुनै सिर्जनाहरूले। अनि तपाईँले पठाउनु भएको शब्दहरू सायद मैले ट्याक्कै त्यो कम्पोज गर्न मलाई त्यस्तो समय लाग्दैन। अनि तपाईँको चुल्ठोकै कुरा गर्दाखेरि पनि होइन, चुल्ठो बाटिहाल कृष्ण भक्त दाइले गाउनुभएको छ, तपाईँले टक्क पठाउनु भएको थियो। त्यो खालको शब्दहरू तपाईँ त्यहाँ बसेर कसरी लेख्नुभयो भनेर भने तपाईँलाई कहिलेकाहीँ त्यो पनि सोध्न मन लाग्छ मलाई पनि होइन। तर एउटा जुर्नु पनि पर्दो रहेछ। सिर्जना भनेको चाहिँ त्यो आफै उत्पत्ति भन्दा पनि अब धेरै मिहिनेत गरेर यो यस्तो बनाउँछु भन्दाखेरि पनि बन्दैन कहिले होइन।
भन्दैन। ओके।
कहिलेकाहीँ नसोचेको चिज पनि प्याट्टै बनिदिरहेको हुन्छ कि। तर तपाईँको शब्दमा सरलता अनि मौलिकता भएको कारणले पनि सायद मलाई कम्पोज गर्न चाहिँ छिटो आएको होला जस्तो लाग्छ मलाई।
अब यो सङ्गीत बजारको गन्जागोलको विषयलाई छाउने हो भने चाहिँ अब अहिले मोडलहरूलाई नचाउनु पनि पर्यो होइन, त्यो सबै सम्पूर्ण व्यवस्थापन पनि गर्नु पर्यो, किनकि खर्च त बचाउनु पर्यो अथवा कम खर्चमा काम गर्नु पर्यो।
पऱ्यो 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 पऱ्यो
कति गाह्रो विषय हो त्यो यो विषय चाहिँ। निर्देशनको पाटो एउटा छुट्टै पाटो भयो, त्यसले विभिन्न सिक्वेन्स माग्ला गीतले अथवा होइन विभिन्न चाहिँ क्लिपहरू माग्ला, त्यो क्रिएट गर्नु पर्यो, त्यो अनुसार चाहिँ लोकेसन चेन्ज हेर्न पर्यो, चेन्ज गर्नु पर्यो होइन, ड्रेसअप हेर्नु पर्यो, सबै कुरा मिलाउनु पर्यो नि।
लाग्छ।
कति झन्झटिलो विषय हो यो।
अब त्यस्तो छ, एक्लैले त केही पोसिबलै छैन। अब मैले डाइरेक्सन गरेको गीतहरू पनि अब सबै प्रियजनले नै जुटाएर सबै चिज गरेको हो भन्ने अब त्यो कुनै साथीहरूलाई भ्रम छ भने त्यो पोसिबल छैन। यसमा सानो काम भए पनि तपाईँको पनि हात भएको हुन्छ। अरू साथीहरू त लगभग हाम्रो पूर्वली जुनतारा ग्रुप टिममा लगभग हामी अब काठमाडौँमा मात्रै 100-150 जना मान्छे चाहिँ छौँ। किनभने हामीले यसपालि तिहारको गीत पनि अब गरेका थियौँ अब लकडाउनकै बेलामा पनि। अब त्यहाँ लगभग हाम्रो टिमभित्रको साथीहरू मात्रै छौँ त्यसमा, गीत गाउने मात्रै पनि हाम्रो लगभग 28 जनाले गाएको गीत थियो। अनि भिडियोमा पनि 28 जनाले अब एक एक दुई दुईजना साथीहरू लिएर आउनु भनेर पनि अब उहाँहरूले ल्याउँदाखेरि पनि अब क्राउड राम्रै जम्यो। अब व्यावसायिक रूपमा अब सफल हुने कुरा भन्दा पनि अब आफ्नो कामलाई चाहिँ कसरी व्यावहारिक बनाउने भन्ने कुरामा हामी बढी चाहिँ चिन्तित छौँ र रहनुपर्छ सधैँभरि। त्यो अब झट्ट हेर्दाखेरि म मात्रै मैले गरेको अब नाम चाहिँ अब त्यो निर्देशन प्रियजन राई प्रियजन राई भनेर आउँदाखेरि चाहिँ अब एक्लैले कसरी कसरी गरेको होला भन्ने पनि हुन्छ। तर हाम्रो एउटा टिम छौँ हामी होइन, त्यसमा मिलेर कामको बाँडफाँड हुन्छ। अब कोरियोग्राफरको काम अब दुई तिनजना भाइहरू छ हाम्रो। अब दिपेश थापा शक्ति भइहाल्यो, त्रिशक्ति डान्स सेन्टर यहीँ नजिकै छ उसको, अनि एउटा ब्राइट फ्युचर सुसन आरटी, अनि त्यसपछि अर्को डिके इन्टरटेनमेन्ट भन्ने छ दिपक गुरुङको, अनि तिनजना कोरियोग्राफरहरू छ हामीसँग र अरू पनि कतिसँग जोडिरहेछौँ। अनि अब मोडलहरू पनि भनेको पनि अब कस्तो हुन्छ भने क्लाइन्टको रोजाइमा हुन्छ कि अब हामीले यो ल्याएर यसलाई खेलाउने यसो गराउने भन्ने हुन्न। अब हामीसँग त अलरेडी भएको त छँदैछ होइन। फेरि हामी चाहिँ अब कोही साथीहरू म्युजिक भिडियो बनाउन आउनुभयो भने चाहिँ अब कति लिनुहुन्छ, कतिमा गरिदिनुहुन्छ, गीत यस्तो हो भन्ने भन्दा पनि तपाईँसँग कति बजेटले चाहिँ बनाउनु खोज्नु भएको भनेर म सल्लाह गर्छु पहिला होइन। अब यहाँ कस्तो कस्तो साथीहरू हुनुहुन्छ भनेदेखि एकैचोटि ठुलो सपना देखाइदिने, यो हुन्छ यस्तो हुन्छ, यस्तो ठाउँमा गएर यसरी खिच्ने हो, यो तरिकाले लाउने, यसरी ड्रोन हान्ने, गिम्बल यताबाट हानिन्छ, यो तरिकाले यस्तो लाइन्छ, पछाडि यस्तो हुन्छ भन्यो, अनि पैसा चाहिँ यति लाग्छ भनेपछि अनि बुझाउँछ बिचरा, अनि भिडियो त्यो जे भनेको छ त्यो हुँदैन पछि। अनि पीडा कसलाई भयो, त्यो लगानीकर्ता प्रोड्युसरलाई। र हामीसँग अधिकांश जोडिने प्रोड्युसरहरू भनौँ न, हामीसँग जोडिने सहकार्य गर्ने मान्छेहरू चाहिँ अब दुई चार ठाउँ चिप्लेर ठक्कर खाएर होइन, उछिटेर बाँचेर आएकोहरू मात्रै छ प्रायः। एकदम राम्रो मान्छेहरू चाहिँ अब फर्स्टचोटि नै आएर काम गर्नेहरू चाहिँ त्यति छैन, किनभने धेरै ठाउँ त्यहाँ गयो त्यहाँ पनि झुल्याइरहेको छ, उता गयो उता पनि झुल्याइरहेको छ, अनि विकल्पमा चाहिँ अब त्यहाँ जानुपर्छ, प्रियजनले केही राहत गर्ला नि त उहाँको ग्रुपले भन्ने खालको उहाँहरूलाई पनि लाग्न सक्छ। त्यो भएर हामी चाहिँ अब म आफै पनि पीडित भएको कारणले पहिला सङ्गीतको सुरुवाती क्षणमा चाहिँ म पनि एकदम पीडित थिएँ नि त, मलाई पनि कसैले घुमाइदिइरहेको थियो त्यो बेलामा, मलाई एनाउन थिएँ, मलाई थाहा थिएन सबै कुराहरू। अब रेकर्डिङ चार्ज यति लाग्छ, यो यो बाजा बजाउनुपर्छ, एरेन्ज भनेको यो हो त्यो भन्ने कुरा केही पनि थाहा थिएन। अनि भिडियोमा पनि अब यसो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्थ्यो होला त नि भनेको हाम्रो पालामा एउटा त्यो बेला पनि हामीले एउटा भिडियो बनाउँदाखेरि एउटा क्यामेरा लिएर गएर एउटा बाइकमा पछाडि राखेर लगेर डाँडामा एउटा खिचा थियो, प्रोमो बजाउनुपर्छ भनेर उल्टो पैसा लिनको लागि। त्यो दाईहरू अहिले पनि जीवित हुनुहुन्छ, तर राम्रो काम गरेर चाहिँ नामी चाहिँ बन्न सक्नु भएको छैन। यसको अर्थ राम्रो काम गर्दै गइयो भनेदेखि हरेक ठाउँमा चाहिँ एउटा सफलता मिल्छ होला, त्यो अपेक्षा छ। हामी पनि सफल त बन्न सकेका छैनौँ, तर कोसिस चाहिँ जारी छ।
अब चाहिँ पानी मिठो यारी खोलाको एक टुक्का सुनौ।
त्यो पानी मिठो यारी खोलाको अब संयोगले म कहिलेकाहीँ गाउँ जान्छु, कटारीमा पनि घर छ, तर म गर्मीको कारणले त्यति बस्न सक्दिनँ, तापली नै पुगेको हुन्छु। बाछाङमा बसिरहँदाखेरि कहिलेकाहीँ म संयोगले हिमालय एफएमहरू पनि सुनेको हुन्छु, त्यहाँ धेरै एफएमहरू सुनिँदो रहेछ अहिले पछिल्लो समयमा। अहिले खोटाङमा पनि जोडिएको एफएम रहेछ, त्यहाँ अधिकांश गीतहरू पूर्वेली नै बजाइरहेको मैले त्यहाँ पाएँ। त्यसमध्ये पनि पानी मिठो यारी खोलाहरू अब बाँचे खाने भातै हो होइन, त्यो धेरै बजेको मैले सुनेँ होइन। एउटा रिसर्च पनि गर्नुपर्छ, आफ्नो सिर्जना त हामी बजारमा पठाउँछौँ, तर दर्शक श्रोताहरूले कतिको मन पराउनु भएको छ कि छैन भनेर चाहिँ अब त्यो आफूले पनि कहिलेकाहीँ यसो बुझ्न चाहिँ पर्दो रहेछ। त्यो गीत तपाईँले नै शब्द लेख्नु भएको, धेरै दर्शकहरूले मन पराइदिनु भएको, फुटेजैभरि सबै अब हाम्रो किराँती कल्चर अनुसार बिहे गरेको एउटा सिन जोडेर हामीले चाहिँ युट्युबमा हालेका छौँ। पानी मिठो यारी खोला यहाँहरूले हेर्नु भएको छैन भने अहिले पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त्यो मेनुका राई नाना अनि म को चाहिँ हाम्रो चाहिँ युगल स्वर हाम्रो छ, शब्द तपाईँले लेख्नु भएको, कम्पोज सङ्कलन चाहिँ मैले गरेर ल्याएको, एरेन्ज हाम्रो त्यसको क्षितिज गुरुङ मेरो साथी, उहाँ पनि उहाँले राम्रो गर्नुभएको छ। त्यो एक टुक्कामा सुनाउँछु। जब हिँड्यौँ सँगै गाई चराउन, जब हिँड्यौँ सँगै गाई चराउन, मैले तिमीलाई थाले मन पराउन, पानी मिठो यारी खोलाको, सुनेनौ कि मायाले कसो हो, डाँडै बसी मैले बोलाएको, सुनेनौ कि मायाले कसो हो डाँडै बसी मैले बोलाएको। यति गरौँ।
अब आगामी योजनाहरू के के छन्?
आगामी योजना एउटा सोलुको भाइले पहिले एउटा शब्द पठाएको थियो, मुगाधन बल तामाङ, एउटा राम्रो शब्द लेखेर पठाएको छ। पूर्वबाट घाम झुल्कियो पश्चिमतिर छाया, किन यति धेरै लाग्छ मलाई तिम्रो माया भन्ने गीत सुनिता थेगेम र मैले गाइसकेका छौँ। अब यो भिडियो अरू अरूको काम गर्दा गर्दै आफ्नो चाहिँ भिडियो बनाउन नपाउने, रेकर्डिङ सबै सकेर त्यो अब त्यसको म्युजिक भिडियोको तयारीमा धेरैजना साथीहरूले पनि फुर्क्याइ पनि रहनु भएको छ, तपाईँ आफै खेल्नु न एउटा गीतमा भनेर कन्सेप्ट बनाउने भाइहरूले, स्क्रिप्ट राइटरहरूले पनि यसमा चाहिँ तपाईँ पनि अभिनय गर्नु दाइ पनि भनिरहनु भएको छ। तर भिडियो हामी यसरी नै बनाउँछौँ भन्ने ठ्याक्कै छैन, तर केही क्रिएसनहरू छ, तर त्यसमा हामी बढी लिप्सिङहरू युज गर्दैनौँ, एउटा स्टोरी बेसमा बनाउने प्लानिङमा छौँ। त्यो अरू अरूको काम गर्दा गर्दा आफ्नो काम चाहिँ एउटा सिकर्मीले अरूको के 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 बनाइरहँदाखेरि चाहिँ आफ्नो चाहिँ भ्याइरहेको हुँदैन भन्छ नि, त्यस्तै भइरहेछ त्यो छ। अनि त्यसपछि एउटा मिन प्रकाश त्यो मुगाधन बल भाइको उत्कृष्ट शब्द हो त्यो, सायद के अरे शब्द पनि एकदम राम्रो, एउटा टिपिकल मौलिक वर्डहरू मलाई धेरै बाहिरै बसेर, भाइ त बाहिर कार्यरत छन् अहिले पनि, त्यो कुरुवा भर्नु काटी काटी मानु भर्नु चुली संसारलाई के अरे समथिङ त्यस्तै छ, मैले अहिले ठ्याक्कै आएन होइन, त्यो एउटा मौलिक शब्द छ त्यसमा, कुरुवा भर्नु काटी काटी मानु भर्नु चुली संसारलाई भोलि, सायद त्यो ठ्याक्कै आएन, तर त्यो गीत राम्रो बन्छ त्यो आशा छ। अनि एउटा मेरो साथी मिन प्रकाश ओली, उहाँले धेरै राम्रो राम्रो सृजनाहरू बजारमा ल्याइरहनु भएको छ। उहाँ आफै पनि गाउनुहुन्छ तर सङ्गीत सिर्जना पनि गर्नुहुन्छ। अस्ति नै एउटा गीत मलाई यो चाहिँ तपाईँले नै गाइदिनुपर्छ भन्नुभएको छ, तर अलिकति त्यो पश्चिमेली बेसको गीत छ, त्यो पनि बबिना किनातीसँग हुन्छ या कोहीसँग हामी सम्भव हामी उहाँसँगै गर्ने कोसिसमा छौँ। त्यो चाहिँ यो नानीको रेसामी केस सुमसुम्याउँथे छेउमा बसे त सेम्पू घसेर जिन्दगी बोर भयो एक्लै भएर बसेर, सायद यस्तै छ, घसेर बसेर यस्तै केही छ, त्यो गीत पनि भनिरहेको छ। अब साथीहरूको रहर पनि पुरा गर्नु छ, आफ्नो काम त यथावत छ, यो सहरमा बाँच्नु छ, टिक्नु छ, अनि टिक्नु सँगसँगै पनि केही चिजहरू आफ्नो पनि बिकाउनु छ, बिक्नु छ होइन, त्यो भएर त्यो प्लानिङहरू छ सायद हाम्रो पनि सहकार्यमा। अनि अर्को सायद नयाँ वर्षमा चाहिँ मैले फेरि कटारीमै टार्गेट गरेर हाम्रो मेरो मसँगैको एउटा साथी आर्मीको मेयर भइसक्नु भएको छ ज्ञानबहादुर राई, सँगै पढेको सँगै बढेको, उहाँ चाहिँ अब आर्मीको मेजर साहब पनि हुनुभयो, गीत सङ्गीतमा पछि पहिले सानैदेखिको रुचि अहिले परिपूर्ति गर्नुहुन्छ। हाम्रो युगल भोकल हाम्रो भइसकेको छ हामी दुईजनाको, त्यो चाहिँ जुवारी पारामा गर्दैछौँ। त्यो चाहिँ कटारीको सबै वडालाई समेटेका छौँ हामीले, कटारी नगरपालिकाको। अनि मेयर साहब हाम्रो ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्छ कटारीको, उहाँसँग पनि केही सहयोगको अपेक्षा पनि राखेका छौँ। सायद दाइले नगरे पनि त्यो हाम्रो माटो र ठाउँको बारेको गीत हो होइन, त्यो तावा खोला बैद्यनाथ खोला भेट हुने दोभानमा, भेट हुने दोभानमा मौरिनी डुल्छ जो पनि भुल्छ अल्लारे जोबानमा, घुमाइमा घुमाई बुनेको हजुर धानेको भकारी, आउनु है घुम्नलाई उदयपुर कटारी, हाम्रो कटारी राम्रो कटारी, हाम्रो कटारी सुन्दर कटारी भन्ने छ। लगभग त्यो सँगसँगै 4-5 वटा सिर्जना चाहिँ नयाँ वर्षमा चाहिँ निकाल्नै पर्छ भन्ने तयारीमा छौँ हामी।
अब हामी अन्तिममा आएका छौँ, एउटा सृजना सुनाउँ, फेरि कुनै कुनै गीत सुनाउँ, त्यसपछि हामी बिदा हौँ आजको शिखर भेटमा।
अर्को सिर्जना मलाई त्यो मैले कम्पोज चाहिँ गरेको राजपाल दाइले गाउनुभएको गीत हो, पूर्वको हामी त हजुर पूर्वको बासिन्दा, यो गीत पनि मलाई एकदमै मनपर्छ होइन। मनै रमाउने पूर्वको सहर क्या राम्रो धरान, मनै रमाउने पूर्वको सहर क्या राम्रो धरान, संजोगले गर्दा भेट भयो हाम्रो गरौँ न चिन्जान, संजोगले गर्दा भेट भयो हाम्रो गरौँ न चिन्जान, हामी त हजुर पूर्वको बासिन्दा नि लै, हामी त हजुर पूर्वको बासिन्दा, मन दुख्छ नि हौ आफ्नैले नचिन्दा, मन दुख्छ नि हौ आफ्नैले नचिन्दा।
अब अन्तिममा पूर्वेली दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अब हिमालय एफएमबाट प्रत्यक्ष अहिले सुनिरहनु भएको छ धेरै साथीहरू, दर्शक श्रोताहरू। मैले बारम्बार भन्ने गर्छु, हामी कहाँ जन्मेका हौँ, आफ्नो माटो बाटोलाई कहिले पनि नभुलौँ। हामी पहिला कुन ठाउँबाट स्ट्रगल गर्दै आएको थियौँ। पूर्वेली गीतहरू हाम्रो मौलिक सिर्जना हुन्, हाम्रो यो संस्कार संस्कृतिसँग जोडिएको चिज भएको कारणले सधैँ माया गरौँ। म पूर्वेली सर्जक भएको कारणले भन्न खोजेको होइन, हाम्रो ठाउँलाई, आफ्नो पेरिफेरीलाई, आफ्नो सुगन्ध, आफू जन्मेको माटोलाई चाहिँ कहिले पनि नभुलौँ भन्छु। माया गरिदिइरहनु भएको छ प्रियजन राईको सिर्जनाहरू। पेसागत रूपमा रातारात हिट हुनको लागि धेरै खालको गीतहरू बनाएर गाउन मैले पनि नसक्ने त होइन, सक्थेँ होला सायद। मैले चाहिँ त्यो कहिले पनि सोचिनँ जिन्दगीभर आफ्नो पेरिफेरीमा रहेको आफ्नो सिर्जनालाई अब हामीभन्दा पछिल्लो पुस्ताले झन् कसले संरक्षण गर्न सक्छ, हामीभन्दा पछिल्लो पुस्ताले झन् कसले संरक्षण गर्छ र, होइन? अब हामी छँदै केही चिजहरूको चाहिँ अब संरक्षण गरेर राखौँ। यो हाम्रो लिपि हो, इतिहास हो, होइन? यसलाई कथकको रूपमा नलिउँ हामीले। एउटा हाम्रो सिर्जना चाहिँ पूर्वेली दर्शक श्रोताहरूलाई त म पूर्वेली गीतहरूलाई धेरै माया गरिदिनुहोस्, होइन? प्रियजन राईको मात्रै अब गीतहरू सुनेर तपाईँहरू आनन्दित हुनुहुन्न, तर पूर्वेली गीतहरू अन्य गीतहरू पनि सुनेर चाहिँ रमाइदिनुहोस्। अब तपाईँले लेखेको शब्दहरू पानी मिठो यारी खोलाको भन्दा पनि भयानक बनेर आओस्। हामी त होमवर्क गरिरहेछौँ नि फेरि नयाँ सिर्जनाको लागि, होइन? त्यो खालको गर्नुपर्छ। र जहाँ बसे पनि, जुन ठाउँमा बसेर हामीलाई यो कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, केही कमेन्टहरू, केही प्रतिक्रियाहरू छन् भने प्रियजन राईलाई डाइरेक्ट फेसबुकमा आएर पनि मसँग जोडिन सक्नुहुन्छ। र तपाईँहरू, मैले त कति भनिरहेको हुन्छु, तर यो हिमाल एफएम चाहिँ अब धेरै पूर्वी भेगमा बढी बज्ने भएको कारणले मलाई दुई चारजना साथीहरूले पहिला पनि भन्नुभएको थियो, मसँग पनि सङ्कलित गीतहरू छ तर कसरी पठाउने भन्नुभएको थियो, हराउनु भयो उहाँहरू, होइन? सायद कनेक्सन नभएर पनि होला। अनि मलाई उहाँहरूले चाहिँ अब तपाईँहरूसँग पनि त्यो पूर्वेली भाकाहरू, पुरानो पाराको भाकाहरू छ, गाउँमा संरक्षण गरेर राख्नु भएको छ, रेकर्डिङ गर्न चाहिँ अब कहाँ गर्ने के गर्ने, अब जसले पाए त्यसले गाइदिन्न होला कि भन्ने छ भने, राम्रो छ भने हामीलाई मलाई फेसबुकमा मसँग जोडिन सक्नुहुन्छ। अनि त्यहाँ जोडेर चाहिँ मलाई त्यो सिर्जनाहरू तपाईँले पठाइदिनु भयो भनेदेखि त्यो रेकर्ड गर्ने उपयुक्त छन् भने पक्कै पनि बजारसम्म ल्याउने, त्यो हाम्रो सिर्जना इतिहासले बचाउने काम म गर्नेछु।
हस्, धन्यवाद छ यहाँलाई।
पक्कै पनि शिखर सर, एकदमै खुसी लाग्यो। हामी आत्मीयताले पनि नजिक छौँ। अब तपाईँको यो राम्रो लोकप्रिय कार्यक्रम यो शिखर भेट, शिखर भेटमा शिखरसँगै बसेर कुराकानी गर्ने मौका जुध्यो, होइन? टेक्निसियन भाइ हाम्रो सायद राई अशोक, मैले उहाँलाई चिनिसकेँ, होइन? उहाँले पनि यो हाम्रो यो तारतम्य मिलाउनु भयो, हामीलाई खिच्नुभयो। मलाई थाहा थिएन यो पर्दामा पनि आउँछ भनेर, होइन? तर हतार हतारमा आयो, कस्तो रफ पाराको रहेछ पूर्वेली गायक भनेर नभनिदिनु होला, होइन? हामी त्यो कलाकारको यस बानी नै यस्तै हो, अब कतिखेर कहाँ पुग्नुपर्ने हुन्छ के हुन्छ, होइन? त्यो कुनै हामी तयारी बिना नै यो कार्यक्रम रेकर्ड गऱ्यौँ, तर अन्तिमसम्म तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो र यो महत्त्वपूर्ण ठाउँमा तपाईँहरूले मलाई बोलाउनु भयो, निम्तो दिनुभयो, यसको निम्ति तपाईँप्रति आभारी छु।
हस्, धन्यवाद। आजको शिखर भेटमा हामीसँग हुनुहुन्थ्यो पूर्वेली सर्जक गायक प्रियजन राई, जो उदयपुरको ताप्ली गाउँपालिकामा जन्मनु भएको हो। उहाँसँगको शिखर भेट आजको लागि यति नै। सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आजको प्रस्तुतिबाट म शिखर गजरकोटे बिदा माग्छु। नमस्कार।